दर्शकवृन्द नमस्कार, म अशोक कुमार लिम्बूबाट चाहिँ तपाईहरुलाई एउटा नयाँ मेथड सिकाउन गइरहेको छु। यो अब नसालु चिज नखाइ नसक्नेहरूको लागि चाहिँ अब जसले खानुहुन्न भने चाहिँ अब यसलाई युज नगर्दै बेस्ट हो है। जसले युज गर्दै हुनुहुन्छ भने पहिला तपाईँको यो एक प्याकेट खैनीलाई चाहिँ टक्क यहाँनिर कुनै पनि एउटा कटोरीमा सार्ने, त्यो पछाडि चाहिँ तपाईँको यो चुनालाई एक प्याकेटमा एउटै चुना लाउने यस्तो तरिकाले, अनि तपाईँको यसलाई चाहिँ यहाँ यो तरिकाले मिलाउने। अर्को त्यसको बादमा चाहिँ यसको स्केल छ है, कुनै पनि विस्की, रम या रक्सी लाउन सक्नुहुनेछ। यसको चाहिँ एक लिड मतलब एक ढक्कन यस्तो तरिकाले लाउने। त्यसको पछाडि चाहिँ यसलाई मल्नु पर्यो कि यसलाई चाहिँ मजाले पेस्ट हुने तरिकाले मल्ने। अब मान्छेले भन्छ नि यो अब स्वास्थ्यको लागि त एकदम यो तम्बाकु हानिकारक हो, तर के छ यसमा अब नखाइ नसक्नेहरू जसले युज गरिराख्नु भएको छ नि, मैले पहिला पनि भने अब भर्सक नखाँदै राम्रो। अब यो छोड्नु सक्नुहुन्न भने चाहिँ उहाँहरूको लागि है। अब यसमा स्वास्थ्यको लागि अब हानिकारक चिज त हो, तर फाइदा पनि छ क्या यसमा। फाइदा चाहिँ के चिज छ भने तपाईँले कुनै पनि कामहरू लोड धेरै भयो या अफिसमा काम गर्नेहरूको लागि कुन चाहिँ काम अब पेन्डिङ भइरहेछ, कुन काम गरौँ पहिला कुनलाई पछाडि गरौँ भने एकदम टेन्सनमा हुनुहुन्छ, बिजी हुनुहुन्छ भने चट्ट यो खानु हो भने चाहिँ माइन्डमा एकदम टेन्सन दूर हुन्छ क्या। अनि कामहरू पनि कुनलाई प्रायोरिटी दिनुपर्ने, त्यसले गर्दाखेरि चाहिँ यसमा फाइदा हुन्छ है, फाइदा त्यो छ। अर्को तपाईँको यसको किरा लाग्दैन क्या, खास गरेर दाँतमा किरा लाग्दैन, पेटको होइन ग्यास्ट्रिकहरू जान्छ, सर्दी जुकामहरू भएन नि। चट्ट यो खाइसकेपछि यसको चाहिँ फाइदा किन छ भन्दा यसलाई माडिरहनु परेन क्या। अब यी तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ कलरै अर्कै हुन्छ क्या, कलरै अर्कै भएर जान्छ। अब यो नखाइ नसक्नेको लागि। अनि अर्को तपाईँको यो नखाइ नसक्ने अब कसै सिगरेटहरू खाने बिडीहरू हुन्छ, तर यो सिगरेट बिडीभन्दा चाहिँ यसको फाइदा छ क्या। सिगरेट बिडीले त्यो लङ्समा धुवाले असर गर्छ भने यसले चाहिँ असर गर्दैन क्या। किनभने धेरै धेरै 80-90 वर्षको पाएको बुढो बाजेहरूले होइन हजुरबुबाहरूले पनि खाइरहेको छ, तर यसको चाहिँ लिमिट चाहिँ हुनु पऱ्यो क्या। कन्टिन्यू खाइरहनु भएन, धेरै खानु भएन, यसको स्केलले खायो भने यसको फाइदै फाइदा छ है। त्यसले गर्दा तपाईँहरूले जसले यो सेवन गर्दै हुनुहुन्छ भने यो फर्मुलाहरू अपनाउनु होला र यसको टेस्ट पनि अर्कै हुन्छ है। यहाँ तपाईँले नि हेर्दै खाउँ खाउँ लाग्छ सेन म बास्ना त्यो कमलको फुल हुँदैन। तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो? तपाईँहरूले मनमा लागेको कुरोहरू प्रतिक्रिया दिनु नभुल्नु होला। र खाइसकेर पनि तपाईँहरूले टेस्ट कस्तो रहेछ त्यसको बारेमा पनि तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोला।
हेर यहाँ अनुहार यहाँ जति कराउँदा पनि हाँसेर मात्रै टार्छ, जति गाली गरेर पनि उसको हाँसेर टारेर मलाई खाएर जितेको।
ल यति भन्दै यो मेरो छोटो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु है।
पहिला बिहे गर्दा चाहिँ खाँदिनँ, खैनी खाँदिनँ, सिगरेट खाँदिनँ, जहाँ रक्सी खाँदिनँ भन्दै मलाई बिहे गर्यो।
फेरि फेरि पनि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, बाई बाई, धन्यवाद, बाई बाई।
अहिले ऊ हाँस्दै हाँस्दै खाएर जितेको छ।